म स्वास्थ्य मन्त्री हुँदा फेन्सिडल उद्योग दिनुको निम्ति मलाई ठुलो दबाब थियो मेरा पार्टीका सबै नेताहरूबाट झन्डै झन्डै।
फार्मास्युटिकल्स।
फेन्सिडल उद्योग लागु औषध हो, त्यो चाहिँ नि कुनै हाम्रै पार्टीका वरिष्ठ उद्योगपतिले थापना गर्न खोजेका थिए। उनले चाहिँ पार्टीको भवन पुरा बनाइदिने ग्यारेन्टी गरेका थिए त्यो बेला, यहाँ 15-20 करोड कति करोडको हो। मैले पनि गर्ने नै भनेर कम्मर कस्या हो। तर एउटा डिजीले आएर मलाई बतायो नि त सबै चिज। धेरै 10 दिन भइसक्यो, 15 दिन भइसक्यो, 1 महिना भइसक्यो, ल्याउँदैन फाइल।
कति राम्रो,
म एकदम रिसाएँ, मलाई पनि मेरो नेताले गाली गरेर पठाउनु भयो।
के हो पारा होइन?
अनि म
मन्त्रीलाई नटेर्ने, त्यो बेलाको मन्त्री फेरि अहिलेको जस्तो मन्त्री होइन नि।
झोकेर पुगेर ल तुरुन्त आउनुहोस् त तपाईँ भनेपछि हजुर म 5 मिनट कुरा गरौँ, ल हिँड्नुहोस् भित्र भनेर कुरा गर्दाखेरि उहाँले सब बताउनु भयो। नभएदेखि हजुर भोलि 5 मिनट समय दिउँ, त्यो यहाँको युएन रेजिडेन्सियल रिप्रेजेन्टेटिभ छन् उनीसँग भेटौँ। उसले भोलिपल्ट यत्रो चिठी लिएर आयो कि यो लागु औषध तिमीहरूले दियो भने अरबौँको हेल्थका प्रोजेक्टहरू, इन्टिग्रेटेड हेल्थ डेभलपमेन्ट प्रोजेक्टहरू हामी क्यान्सल गर्छौँ भनेर, यो हुँदैन भनेर चिठी दियो। मैले ठिक छ भने त्यो चिठी सबै नेताहरू कहाँ पुर्याएँ, डिजीलाई धन्यवाद भने त्यो ड्रप गरेँ मैले।
यस्तो
नभएदेखि मलाई पनि प्रलोभन आएको थियो। पार्टीको सिँगै भवन त्यो बेलाको चाहिँ नि अहिले त अरबौँ पर्ने भवन बनाइदिने तम तयारी थियो। त्यस कारण ब्युरोक्राट्सहरूले नै नियमभित्र प्ले गर्न सक्नुपर्छ। अहिले चाहिँ त कस्तो भएको छ भने म मन्त्री ब्युरोक्राटलाई यो चाहिँ काम गरिदिनु पऱ्यो भनेपछि त्यो मान्छेलाई डाकेर मलाई चाहिँ कति दिन्छ भनेर सोध्नेतिर लाग्छन्, त्यो नियम मिल्छ कि मिल्दैन भन्नेतिर लाग्दैन। त्यहाँदेखि यो ब्युरोक्रेसी र पोलिटिकल करप्सनमा को चाहिँ बढ्ता जिम्मेवार र कसले कसलाई कन्ट्रोल गर्नुपर्ने हो? मूलत पोलिटिक्सले नै कन्ट्रोल गर्ने हो। तर त्यो पोलिटिक्सलाई पनि विधिभित्र चाहिँ नि, नीतिभित्र चाहिँ नि त सबै पोलिटिकल लिडर्सहरू सबै चिज त बुझिरहेको हुँदैन नि।
विधि र नीति सिकाउने त पढाउने त उसले हो नि त, सर्वज्ञ हुँदैन नि।
त्यस कारण यो चाहिँ नि ब्युरोक्रेसी र पोलिटिसियनको बिचको कोरिलेसन, एकअर्काको परस्पर निर्भरता र एकअर्काको बिचमा विधि सङ्गत प्रक्रियामा बाँध्ने पद्धतिलाई कसरी अगाडि बढाउन सकिन्छ त्यतातिर चाहिँ सोच्नुपर्ने स्थिति छ। अहिले चाहिँ नि भताभुङ्गो छ, अराजकतातिर
यो हो, अत्यन्त राम्रो उदाहरण दिनुभयो तपाईँले।
गइरहेछ।
आत्मस्वीकृति, अन्तिममा यो आत्मस्वीकृति, गल्ती हुँदाखेरि आत्मालोचना पनि होला, किनभने त्यो बेला झन्डै म चुक्नै आँटेको थिएँ भन्नुभयो र तपाईँले भन्नुभयो यदि त्यो निर्णय भएको भए बदनाम मन्त्री हुन्थेँ,
अहिले म सबभन्दा बदनाम मान्छेहरूमध्ये त मैले त केही गरेको थिएन, त्यो पार्टीले गर्नु भन्यो, पार्टीको भवन बनाइदिने कुरा थियो। त्यत्रो त्यो बेलाको झन्डै 20, 25, 30 करोडको त्यो कति सालको कुरा यार, पहिलोचोटि 47, 48, 49 सालतिरको कुरा
स्वास्थ्य मन्त्री हो भनेको सबै कुरो त नेताहरूलाई थाहा हुँदैन, थाहा हुँदैन नि, नीति नियम त उनीहरूलाई थाहा हुने हो नि, कर्मचारी।
थाहा हुँदैन। म त एकदम नगरेको, किन नगरेको भनेर फेरि मैले लिखित रूपबाट पठाएको छु।
तपाईँले त थर्काउनु भयो नि,
यो तत्कालै कार्यान्वयन गर्नलाई चाहिँ फाइल उठाएर ल्याउनु भनेर।
कार्यान्वयन गर्ने कि कारबाही भोग्ने भन्ने सम्मको गयो होला नि त कुरो त।
होइन, मैले त म एकदम रिसाएँ। अब मलाई मेरो नेताहरूले किन नगरे अहिलेसम्म, किन यत्रो पार्टी भवन बनाइदिन्छु भन्दा पनि अर्जुनजी हामी त्यो टेकुको टहरो जस्तो भवनमा बस्थ्यौँ त्यो बेला।
ए यो कुन यही पार्टी कार्यालय
यो पार्टी कार्यालय होइन, ठुलो पाटनमा एउटा गार्मेन्ट फ्याक्ट्री चाहिँ 22 करोडमा त्यो बेला किन्ने ठिकठाक भइसकेको थियो।
22 करोड त्यो बेला,
अब म चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने पक्षमा है फेरि,
त्यो त थाहा नभएपछि
तर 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 ल्याउँदैनन् हाम्रो डाइरेक्टर जेनरल। आज फोन गरेर ल्याउँदैनन्, भोलि फोन गरेर ल्याउँदैनन्। म झोकेर तपाईँ तुरन्त आउनुहोस्, त्यो फाइल पनि लिएर आउनुहोस् भने मैले पनि त्यो साँच्चै झोकै झिकेर भने सबै बताइदिएर त्यो विदेशी पनि लाई पनि टाइम 5 मिनट दिउँ भने मैले तत्काल आऊ भने भेटेँ। ए हुँदैन, यत्रो ठुलो असर लागु औषध दिएकोमा मैले किन नगरे, हजुर भविष्य भएको एउटा बौद्धिक मान्छे हो, हजुरलाई नफसोस् भनेर नगरे हो, गर्ने नै हो भने ठिकै छ, म बिदा लिन्छु,
अर्कोले गर्छ, साइन चाहिए त हो,
डेपुटी डाइरेक्टरले साइन गरेर ल्याउँछ, गर्दै भइहाल्यो
टिप्पणी उठाउने त हो तलबाट।
अनि मैले
यो आत्मस्वीकृति अरू नेताहरूमा किन देखिँदैन?
अब त्यो
तपाईँले यो बेला पनि हो म चुक्नै आँटेको थिएँ भन्ने कुरा जुन यसलाई आँट चाहिन्छ कि, यसको लागि आँट चाहिन्छ नि। जस्तो आत्मवृत्तान्त जो पाए त्यसले लेख्न सक्दैन भन्छन्, किन भन्दाखेरि त्यो आफ्ना राम्रा मात्र लेख्छन्, नराम्रा लेख्दैनन्। तपाईँले जुन किसिमले आत्मस्वीकृति हो नि त, यो त ठुलो ठुलो आँट चाहिन्छ नि होइन?
यो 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 त्यो डिजीको पनि नाम भनिहालौँ, बिचरा मरेर जानुभयो, डाक्टर कल्याण राज पाण्डे थिए त त्यस्ता ब्युरोक्राट्सहरू।
अरूमा किन देखिन्न यो?
नो हजुर हुँदैन, यो गर्नु हुँदैन भन्ने त्यो आँट चाहिन्छ।
निष्ठा भएका हो,
मैले अस्ति त्यसैले कुलमानजीलाई लेखा समितिमा भने, मैले यस्ता यस्ता ब्युरोक्रेसीको लिडरसिपलाई भोगेर आएको थिएँ, तपाईँले मौखिकले हुँदैन, लिखित आदेश माग्नुभयो, तपाईँलाई धन्यवाद भनेर भनेको थिएँ त। किनभने लिखित आदेश भए त त्योभन्दा मुन्तिर कर्मचारीको बाध्यता हुन्छ
मान्नै पर्यो नि।
होइन भन्दैन। कानुन र विधिको विहीन ढङ्गले पोलिटिकल लिडरसिपको आदेशै मात्रै मान्ने ब्युरोक्रेसी भयो भने त त्यो प्यारासाइट ब्युरोक्रेसीले त इन्स्टिट्युसन पनि, संस्था पनि डेभलप हुँदैन, लोकतन्त्र र विधिको शासन पनि सुरक्षित हुँदैन।
नै मैले अझ भनेको के भने सर्वज्ञ जस्ता हुन्छन् नि नेताहरू, मलाई सब थाहा छ, मैले भनेपछि हुनुपर्छ र ल त्यो बेला त थाहा भएन कसले के सुनाइदियो त्यो विश्वास गरे, पछि पनि म चुक्नै आँटेको थिएँ अथवा म चुकेको थिएँ भन्ने कुराको आत्मस्वीकृति हुन्छ नि।
यो त अब मैले नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहास चाहिँ एउटा लेखेँ, एउटा मेरो विचार बहसको सङ्गालो निस्क्यो, दुईवटा किताब निक्लिया छ। अहिले यसपालि संसदमा चुनाव नलडेर संसद नभएमा आत्मवृत्तान्त लेख्ने नै भन्ने मुडा थिएँ।
लेख्ने तयारी हुन्।
अब अहिले अत्यन्त व्यस्त छु, सकिनँ। म मेरो जीवनको एउटा उसमा चाहिँ नि यो डाक्टर कल्याण राज पाण्डेको नाम सधैँ आउँछ, नत्र अहिले लागु औषध को उद्योग धन्दा दिनेको नाममा म अहिलेको चर्चित बदनामहरूमध्ये एउटा म पनि हुन्थेँ।
अरूमा किन देखिन्न भने हो कि यो आत्मस्वीकृति? सर्वज्ञ जस्तो किन ठान्छन् नेताहरूले?
होइन, त्यो आफ्नो आफ्नो कुरा हो, गल्ती हुन्छ मान्छेको जीवनमा, तर त्यस्तो गल्तीलाई फेरि पुनरावृत्ति हुन दिनुहुन्न एक, र अर्को चाहिँ नि विधिलाई को आधार मान्नुपर्ने आवश्यकता हुन्छ।
जङ्गेले बोलेपछि बोल्यो भने जस्तो। हो,
मैले ब्युरोक्रेसीमा रहँदाखेरि तपाईँलाई एउटा इक्जाम्पल भनौँ। मेरो पछिल्लो समय सहरी विकास मन्त्री हुँदा दिपेन्द्र शर्माजी सचिव हुनुहुन्थ्यो।
हजुर।
सहरी विकास मन्त्री त्योभन्दा अगाडि ओलीजी स्वयंले लिइराख्नु भएको थियो प्राइम मिनिस्टरले, सबै अब ओली प्रधानमन्त्रीले कति हेर्न पाउने, दिपेनजीले गर्छ। मलाई पार्टीभित्रबाट यत्रो ठुलो प्रेसर छ, यो त 100% ओलीको मान्छे हो, तुरुन्त चेन्ज गर्नुपर्छ भने त्यहाँ जान छ। म प्रवेश गरेँ। सबभन्दा पहिलाको उहाँको ट्र्याक रेकर्ड के भन्दाखेरि उहाँ कसै यो आफू कम्पिटिसनमा आउनु भएको
खुला प्रतिस्पर्धाबाट
खुला प्रतिस्पर्धाबाट, त्यसमा बौद्धिक र क्षमता भए मान्छेको क्षमतालाई प्रयोग गर्न जान्नुपर्छ भन्ने मेरो मानसिकता हो। त्यसपछि उहाँसँग बस्दा बस्दा पूर्ण रूपबाट उहाँले मलाई सहयोग गर्नुभयो र उहाँहरूसँग पनि कहिले सोधे हुन्छ, मैले विधिविहीन उसमा कहिले हस्तक्षेप गरिनँ। आउँथे मसँग, यो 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 फलानु चाहिँ नगरिदिई भएन दाइ भन्थे, उहाँहरूलाई बोलाएर यो गरिदिनु पऱ्यो भनेपछि होइन यो त मिल्दैन हजुर, यस्तो
त्यो गरेको भए यो बोल्ने आँटै हुँदैन नि। उनीहरूकै अगाडि अगाडि नै राखिदिइहाल्ने।
मिल्दैन भने छाडिदियो यार भन्थ्यो। त्यही हो, मिल्नेसम्म त सरकारमा बस्दाखेरि आफ्ना सहयोगीहरूलाई गरिदिउँ नै भन्ने मान्छे आउँछ, गर्ने पनि हो, नगर्ने होइन, तर विधिलाई मिचेर मैले गरिनँ, कुनै मन्त्रालय हुँदा नि गरिनँ, कानुनलाई तोडेर मैले गरिनँ।
हो, त्यही भएर
त्यसमा म गर्व साथ भन्नु छ, काहीँ काहीँ तोड्न खोजेका ठाउँमा यस्ता असल
गेट किपरहरू छँदै थिए।
प्रशासकहरूले मलाई सच्याएका छन्, जस्तो यही फिन्सिडलको कुरा हो।
यसो कुरा हेर्नुभयो।